दिदी बहिनीलाई राखेर
हामी के गर्नु अब?
के गर्नु त त्यहाँ पहिला।
फेरि कोसिस गर्दै हुनुहुन्छ उहाँहरू यो मितेरी पुललाई चढाउनको लागि। अब थोरै मात्रै बाँकी छ, तर अलिकति ठन्डाका अथवा लुगाहरूको
दर्शक महानुभावहरू, यति बेला फेरि पनि कोसिस भइरहेको छ यहाँ। दर्शक महानुभावहरू, यति बेला मेयर साहब माथि चढिसक्नु भएको छ पिलर माथि नै र सबैजनालाई चाहिँ मुनिबाट हट्नलाई उहाँले भनिसक्नु भएको छ भने अब यहाँ माथिबाट चाहिँ यसलाई तानेर चाहिँ काम गर्नुपर्ने हुन्छ र यसरी उहाँ प्रत्यक्ष रूपमा लागि परेर चाहिँ यति बेला काम गरिरहनु भएको। दर्शक महानुभावहरू, यति बेला चाहिँ यो मितेरी पुलको संरचना जुन छ, फ्रेम छ, ट्रस छ, त्यसलाई।
दर्शक महानुभावहरू, यो धरानको वेदर खुसी लागिरहेछ। यतापट्टि मितेरी पुलको काम गरिरहनु भएको छ उहाँहरू, वेल्डिङ गर्दै हुनुहुन्छ। देखिरहनु भएको छ दर्शक महानुभावहरू, मितेरी पुलको काम पनि सुरु हुँदैछ। पारिपट्टि हाम्रो दाई भाउजूहरू काम गर्दै हुनुहुन्छ भने यतापट्टि चाहिँ पुलको काम धमाधम गर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, खोला बगिरहेको छ, सर्दु खोला बगिरहेको छ। वेदर हेर्नु होला यस्तो छ। यतापट्टि भव्यताका साथ श्रमदान दोस्रो वार्षिकोत्सव मनाउँदै हुनुहुन्छ। मितेरी पुल।
चढ्छ भन्ने परेको हो। यो काम चाहिँ मिस्त्री लिएर चढाउँदैछ। हामी चाहिँ वेल्डिङ गरौँला सुरु भएको छ।
अहिले चाहिँ अब आज चढाउने,
आज चढाउने चाहिँ कुरो थियो, तर चढ्छ चढ्दैन त्यो चाहिँ भन्न सकिँदैन। तर चढाउने चाहिँ कुरो चाहिँ थियो। भरे हामी पनि तिन चारजना यो अलिक राम्रोसँग दह्रो वेल्डिङ गरौँ भन्ने आएको। अब भरेसम्म थाहा हुन्छ चढ्छ चढ्दैन।
अब खोला पनि बढिरहेको छ।
खोला बढिरहेछ
अब कसरी काम हुन्छ यो मितेरी पुलको?
हो, त्यही नै अलिक गाह्रो छ। यो चढाउनलाई पनि पानी पनि बढिरहेछ, खोला बढिरहेछ। अब यता र उता अस्ति यहाँ ल्याउनु त ल्याइयो, त्यहाँ चढाउनु त अलिकति असम्भवै जस्तो लाग्दैछ।
हो
अब
अस्ति त दुई पिस थियो, अहिले एउटै पिस छ।
दुई पिस थियो, अहिले एक पिस छ। फेरि अब खोलाको उसमा छ, वारिपारी मात्रै पक्रेर हुँदैन।
खोला छ।
हो,
यसलाई अब अरू कुनै जोगाड गरेर हुन्छ कि अब मान्छे पनि हुन्छ भनेर।
लगभग कतिजना मान्छे जस्तो लाग्छ यहाँनिर नि यसो विचार गर्दा?
होइन, मान्छे चाहिँ विचार त 40-50 जनालाई त हुनुपर्ने, तर पक्रिने ठाउँै हुँदैन यसको।
हो, समाउने
यो त खोलामा वारी र पारी पुगेपछि त बिचमा त यो त टाढ पर्छ नि त, र बिचमा पक्रिने ठाउँ हुँदैन र त्यसले गर्दा अलिकति असम्भव छ। हेरौँ, अहिले हामीले गर्ने काम चाहिँ गरिसकौँ, त्यस पछाडि के गर्नुहुन्छ।
यो जोइन गर्ने काम तपाईँले गर्नुहुन्छ।
हजुर, यो जोइन गर्न चाहिँ अलिकति अस्ति पनि गरिसकेको थिएँ, तर अहिले अलिक त्यति अलिक विश्वास लागेन र यसो प्लेटहरू लगाएर अलिक दह्रो बनाऊ भनेर चाहिँ अहिले सुरु गरिरहेको छ।
अनि हो, अब यो जोइन चढाउने कसरी भन्नु न। अब
अब कसरी अब यसको अहिले एकछिन थाहा हुन्छ, अहिले भन्न सकिँदैन।
यो खोला नबढेको भए, पानी यति ठुलो नभएको भए चाहिँ सम्भव थियो अस्ति होइन, कमिलाको ताती जस्तै गरेर।
कमिलाको ताती जस्तै भए पनि खोइ यो मान्छेले नै त्यसरी नै त गाह्रो गरे जस्तो लाग्दैछ मेरो विचारले चाहिँ।
यो अरू ठाउँ चाहिँ कसरी गर्नु भएको थियो? अरू ठाउँ पनि त अब गर्नु त भएको थियो,
होइन, अरू ठाउँ त अब किनभने सेफ्टी हुन्छ,
डोजरले चढाउनु भएको थियो कि?
जेसिबी,
जेसिबीहरूले त्यो क्रेनहरूले चढाएर राखिन्छ।
क्रेनहरूले,
यहाँ भने त अब क्रेन आउने कुरा आएन।
क्रेन आउने।
अब ल्याएदेखि त अब सम्भव त छ, क्रेन आउन सक्छ, अब क्रेन नै त छैन अहिले। अब यसलाई अहिले नै नभए पनि अरू बेला नै पनि कुनै जोगाड गरेर चेन ब्लकहरू लगाएर हुनसक्छ, जोगाड बनाएर।
अब हाम्रो यहाँ डोजर पनि पस्दैन होइन, एकदमै गाह्रो पो भयो त।
हजुर हजुर। अब यो त अब आधुनिक तरिकाकै त्यो आफूले नै गर्नु पर्ने सम्भावना हुन्छ। त्यहाँ
ल
कुराकानी।
आफ्नै जोगाड बनाएर
अब हामी पहिले।
हालिसकेपछि
ल, राम दाई पनि आइसक्नु भएको छ। पल्लोपट्टि काम धमाधम गरिरहनु भएको छ। मितेरी पुल सकभर अब यो चाँडै नै लाउने योजनाको साथ यहाँनिर काम भइरहेको छ। पारिपट्टि काम गर्दै हुनुहुन्छ मितेरी पुलमा। यस्तो छ यहाँको अवस्था, देखिरहनु भएको छ। निकै ठुलो खोला बगिरहेछ। यतापट्टि सामग्रीहरू देख्न सक्नुहुनेछ। काम हुँदैछ। मितेरी पुल बस्नेछ। बर्खा याम सुरु भइसकेको अवस्था। ल, मितेरी पुल यसरी राखिँदैछ। अब काम गर्दै हुनुहुन्छ। ल दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ यो मितेरी पुल लाउनको लागि तयारी गरिँदैछ। ए काम हुँदैछ धमाधम। ल, मितेरी पुल राख्ने तयारी।
यो मेसिन यसरी नराख न, छोपेर।
ल त एकचोटि ट्राई गरी हेर्नु त।
हल्लिन्छ?
खै
ल भयो भयो।
500 केजी भन्छ, 500 केजी भन्छ, बढी छ यो।
ल अब यसलाई चाहिँ कसरी पारी लगाइँदैछ। आज मितेरी पुल लाउने कोसिस,
कोसिसमा छौँ हामी। यसो सबैजना मिलेर यसो लाउने प्लान चाहिँ भयो।
आज ठ्याक्कै यता प्रोग्राम पनि छ, अलिकति सधैँभन्दा मान्छे अलिक धेरै पनि होला,
हजुर, धेरै पनि छ। अलिक बलियो बलियो मान्छे ल्याएर चाहिँ यसो बलमा बल मिलाएर काँधमा काँध मिलाएर यसो सार्ने भयो।
तर निकै गाह्रो छ नि। अब अस्ति उहाँले पुरा हल्लाउँदै हुनुहुन्छ एक्लै।
ऊ हलाउनु खोज्दैछ।
त्यो साउलाई के साउको गाडी दिएर भित्र बस्छ, म पछाडि बस्थेँ कि, अनि यस गरेर पछाडि चक्का उचालिदिन्थेँ, अनि साउ आउँथ्यो कि आएर हेर्ने, अनि जान्थेँ बस्थेँ, फेरि भित्र गएर यसरी उचालिदिन्थेँ कि।
ए गाडी उचाल्नुहुन्थ्यो?
त्यो सानो के भन्छ सानो ट्रक के।
हो हो, ल उहाँले त यो हलाउनु सक्नु भएन भने अब यतापट्टि काम हुँदैछ।
सक्दैन,
आज विशेष उहाँहरूको यो मितेरी पुल लाउने भन्ने कुरो छ। अब के हुन्छ, उहाँहरू काम गरिरहनु भएको छ। सिमसिम पानी पर्न थालिसकेको अवस्था यस्तो छ दर्शक महानुभावहरू। यो सर्दु खोला पनि बढिरहेको अवस्था, साथै पिको हाइड्रो प्रोजेक्ट पनि सञ्चालनमा आइसकेको हामी देखिरहेछौँ। यता फिनिसिङ गरिरहनु भएको छ। यहाँ तल देख्न सक्नुहुनेछ तपाईँहरूले यो खोलामा अब कसरी लाने, साथै यतापट्टि यो ठाउँमा कसरी राख्ने भन्ने कुरो हुन्छ। यो अझैसम्म फिक्स भएको छैन, राख्ने आजै राख्ने वा नराख्ने भन्ने कुरो उहाँहरूले भनिरहनु भएको छैन। यता अझै काम गर्दै हुनुहुन्छ, धमाधम काम हुँदैछ। मितेरी पुल यस्तो छ दर्शक महानुभावहरू। मितेरी पुलको यो यता यो चाहिँ गल ल्याउनु भयो जस्तो छ। ल तयारी धमाधम गर्दै हुनुहुन्छ राम दाई, हाम्रो दाईहरू।
यसले पनि थाम्छ क्या अलिक। यहाँ राख, बिस्तारै यो सर्दै उता जान्छ नि त। पाइप
पानी बढेछ। ल आज तपाईँहरू त राम्रो दिनमा पो आउनु भएछ त, ठ्याक्कै मितेरी पुल लाइँदैछ।
राम्रै दिनमा
तर यहाँ माथि चाहिँ यो किन राखेको दाजु?
यो चाहिँ अब यो बिस्तारै सुल्काउने क्या, त्यो ड्यामै झार्ने त स्वात्त ड्याङ्गै झार्छ, फलाम त्यहाँ राख्ने अनि बिस्तारै सुल्काउने।
सुल्काउने ढ्याङ्गै झर्छ। ए यता तल झारेर घुमाएर उता लाने भनेको होइन यो चाहिँ योजना। आहा ल
त्यो पिल्लरमा चाहिँ थप्पै हाल्ने माथि उता
थप्पै हाल्ने।
जाम गर्ने त्यहाँ राखेर चाहिँ यहाँ ढलाइ।
अनि त्यति माथि कसरी उचाल्ने क्या? फेरि अहिले खोला पनि यस्तो छ,
ए डोरीले डोरी बाँस अनि बाँस राखेर यस्तो क्रस गरेर माथि
क्रसले माथि।
खजानाले छवटा खजाना सबै माथि।
ओहो, ल भनेपछि आज सम्भावना धेरै छ। तर अलिकति आज विशेष प्रोग्राममा चाहिँ दिदीबहिनी मात्रै अलिक धेरै भएको कारणले अलिक सम्भव नहोला कि भन्ने,
र सम्भव छोरा मान्छे चाहिँ अलिक चाहियो, बलियो चाहियो।
छोरा मान्छे अलिक बलियो बलियोहरू चाहिँ चाहियो। ठिकै छ, अहिले हामी हेर्नेछौँ। अहिले लगभग अन्तिम तयारी गर्दै हुनुहुन्छ, यहाँ जोड्दै हुनुहुन्छ होइन दाजु?
जोड्दै छ,
यो जोडिसकेपछि
जोडिसकेपछि डोरी ल्याएपछि सुरु गरिहाल्ने।
सुरु गरिहाल्ने। ल, मितेरी पुल चाहिँ अब राखिँदैछ है। बर्खा लागेसँगै खोला पनि बढिरहेको अवस्था, खोला तर्नु पनि चाहियो नि त अहिले।
खोला तर्नु चाहियो नि त, चाहियो बाँसमा।
अब म पारी गइसक्ने मान्छे हेर्नु नि, अब पारी जानु छैन।
छैन छैन, तलबाट घुम्नु पऱ्यो।
अब म उहाँ दाईहरू पारी काम गरिरहनु भएको छ, जानु चाहिँ निकै रहर छ मलाई पारी, तर अब यो खोलाले मलाई छेकिरहेछ, जुन चाहिँ अब यो मितेरी पुलले पुरा गरिदिँदैछ
हो, ठेकिरहेको छ, पूजा गरिदियो। यो राखेपछि त सजिलो सहज, राखेपछि जाँदा भयो,
सजिलै। यति धेरै घुमिरहनु पनि परेन, यहीँबाट सर्टै घुम्यो सर्टै आयो।
परेन परेन। टिकट त्यहाँ काट्यो, यहाँ सबै आएर सरसर।
सर सर।
आज त्यहाँ राख्दा पनि हुन्छ क्या, त्यहाँ छिराउने, त्यहाँबाट छिर्दै यता आउँदा पनि हुन्छ।
ल दर्शक महानुभावहरू, उहाँसँग कुरा गरिसकेछु। यसरी तयारी गर्दै हुनुहुन्छ। तयारीमा यो मितेरी पुल चाहिँ सकभर आज राखिनेछ भन्ने कुरो जानकारी दिनुभएको छ। तर अब के हुन्छ वास्तवमा अझै पनि फिक्स भएको छैन। निकै धेरै जनशक्ति पनि चाहिन्छ यो मितेरी पुलको लागि भने अलिकति जनशक्तिको पनि कमी हामी देखिरहेछौँ। मितेरी पुल कसरी लाइँदैछ, के गरिँदैछ, सम्पूर्ण जानकारी म our Dharan online मिडियामा मार्फत तपाईँहरूलाई दिने नै छु। हेर्दै गर्नुहोला our Dharan online media. साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने अवश्य our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला।
मैले त्यहाँ एकजना के अरे दिदी बहिनीलाई राखेर आएको थिएँ।
लगभग लगभग माथि पुग्न लागिसकेको छ दर्शक महानुभावहरू। यो मितेरी पुलको संरचना यति बेला माथि पुग्न लागिसकेको छ। अथक प्रयास, श्रमदाताहरूको अथक प्रयास पछाडि अन्तमा यो माथि पुग्न लागिसकेको दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। ओहो, फाइनल्ली यो चढिसकेको छ दर्शक महानुभावहरू। यो पुलको जुन संरचना छ बेस लेभल, त्यो बेस लेभलसम्म चाहिँ यति बेला यो पुलको संरचना पुगिसकेको छ। श्रमदाताहरूको अथक प्रयास पछाडि अन्त निरन्तर रूपमा उहाँहरू श्रम गरिरहनु भएको थियो। यो लगभग लगभग असम्भव देखिरहेको थियो योभन्दा अगाडि, तर अथक प्रयास पछाडि श्रमदाताहरूले यो पुलको संरचनालाई, ट्रसलाई चाहिँ बोकेर परसम्म लगिसक्नु भएको छ, यो माथि चढाइसक्नु भएको छ।
हाम्रो
ज्ञानी सरले के स्वर्ग देखाउनु, स्वर्ग देखाउन आँट्नु भएको छ ज्ञानी सर। ल फाइनल्ली अहिले हामी माथि चढिसकेको देख्छौँ।
त्यो पुल माथि चढिसक्यो त्यहाँ छ।
अब भवानी श्रमदाताहरूको पावर हामी देख्छौँ।
दर्शक महानुभावहरू, यति बेला यो पुललाई चाहिँ उठाउनका लागि लागि परिरहनु भएको छ। एकदमै कठिन अवस्था छ दर्शक महानुभावहरू, माथि यस्तो लड्ने अवस्था छ यो पिलरमा। यो पिलर
राख्नुपर्ने हुन्छ र यो पिलरले पनि अब थाम्ला नथाम्ला यत्रो ठुलो ओजनलाई होइन, अब हेर्नु पनि अब त्यो चाहिँ कतिको ठुलो हो होइन। अहिले चाहिँ राख्ने काम हुँदैछ होइन। ल उठाउनु भयो। ओ my God, कतिजना, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, आठजना, सातजनाले उठाउनु हुँदैछ।
उठ्दैछ यो। माथि राख्ने हो। हो, त्यसमा बेस त्यो हो।
पाँचजनाले
हो, त्यो बेसमा चाहिँ लगेर माथि रहेको त्यो मान्छे उभिरहेको बेसमा।
मेयर साहब चिन्तित देखिनुभयो, त्यहाँ कोही घाइते हुने होला कि भन्ने चिन्ताले उहाँ सधैँ जाँदै हुनुहुन्छ।
यहाँनिर जुत्ता सुत्ता खोलेर उहाँ चाहिँ जाँदै हुनुहुन्छ। खोलामा प्रवेश गरिसक्नु भएको छ।
दाइले मेयरलाई देखेको छ। अब चाहिँ मेयर साहब पनि पारी पुगिसक्नु भएको छ, हामी देख्न सक्छौँ। डेन्जर डेन्जर राम दाइले यहाँ बाँसको चाहिँ होइन, बाँस त डह्रो हुँदैन होइन।
सबै मकिसकेको छ बाँसहरू।
हो नि।
राम दाइ कन्फ्युज भएको देखिरहेको छ। पड्किन्छ हौ त्यो बाँस।
यो मान्छेलाई पकाउँछ है।
के गरेको हौ त्यो?
फलामले गर्नु के बरु, यो बाँस त काम लाग्दैन त।
यो बाँस त पड्काइहाल्छ नि हौ।
यो भाग भन्दै हुनुहुन्छ मेयरले।
मेयर साहबले त्यहाँबाट सबैलाई हटाउनु भयो, किनभने त्यो फलाम चिप्लेर तल झरेर मान्छेलाई लाग्न सक्छ।
अहिले चाहिँ हट्नु भन्दै हुनुहुन्छ, रामदाई मात्रै बसिराख्नु भएको छ।
त्यही भएर सबैजना आउट भनेर भन्नुभयो। हुन पनि निकै जोखिमपूर्ण छ त्यहाँबाट जानु।
माथिबाटै हो क्या प्रेस गर्ने होइन,
माथिबाटै तान्ने हो क्या, अरू त केही नै हुँदैन क्या।
यहाँ अहिले मेयरहरूको सम्पर्क आएर चाहिँ माथिबाटै गर्नुपर्छ, तलको चाहिँ हट्न भन्दै हुनुहुन्छ।
भाइ चेन पुलिने भए हुँदैन थियो।
हुन्छ दर्शक महानुभावहरू, यति बेला मेयर साहब माथि चढिसक्नु भएको छ पिलर माथि नै, र सबैजनालाई चाहिँ मुनिबाट हट्नलाई उहाँले भनिसक्नु भएको छ भने अब यहाँ माथिबाट चाहिँ यसलाई तानेर चाहिँ काम गर्नुपर्ने हुन्छ र यसरी उहाँ प्रत्यक्ष रूपमा लागि परेर चाहिँ यति बेला काम गरिरहनु भएको छ।
मेयर साहब माथि अहिले पिलर माथि नै पिलर दिँदै हुनुहुन्छ। जोखिमपूर्ण अवस्था पनि छ। आउनुभएका सबैहरूलाई हटाउनु भयो उहाँले। किनभने त्यो चिप्लेर कथम कदाचित पानीको यस्तो जोखिम छ होइन। र
दर्शक महानुभावहरू, यति बेला चाहिँ यो मितेरी पुलको संरचना जुन छ, फ्रेम छ, ट्रस छ, त्यसलाई चाहिँ त्यसको जुन बेस लेभल तयार पारिएको छ त्यहाँसम्म पुर्याउनको लागि एकदमै कठिन अवस्था छ। त्यहाँ माथि फ्रेममा चाहिँ ठाडो रडहरू छन्, जसले गर्दाखेरि त्यहाँ उभिएर तान्न सक्ने अवस्था छैन। पक्कै पनि सबैजना मिलेर तान्दा पनि यो एकदमै असहज परिस्थिति भइरहेको छ। हामी प्रत्यक्ष फ्रेममा देखिरहेछौँ, मेयर हर्क साम्पाङज्यू पनि त्यहाँ प्रत्यक्ष पुगेर चाहिँ यति बेला त्यो ट्रसलाई तान्ने काम गरिरहनु भएको छ र यो मितेरी पुलको संरचनालाई चाहिँ माथि तान्ने जोड सोडका साथ यति बेला प्रयासहरू भइरहँदा पनि त्यो चाहिँ सम्भव भइरहेको छैन, किनकि त्यहाँ ठाउँ नै एकदमै अप्ठ्यारो छ। दर्शक महानुभावहरू, यस्तो अप्ठ्यारो परिस्थितिमा यसरी काम गरिरहँदाखेरि पक्कै पनि एकदमै अप्ठ्यारो हुन्छ र यसरी काम गर्नलाई एकदमै गाह्रो छ। मौसम पनि आज हेरी देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, कुहिरो मण्डल भएको छ, अन्धकार भएको छ। यस्तो मौसममा श्रमदाताहरू पनि लागि परेर यति बेला यो मितेरी पुलको संरचनालाई चाहिँ त्यो बेस लेभलसम्म पुर्याउनका लागि मेहनत गरिरहनु भएको छ। पक्कै पनि दर्शक महानुभावहरू, यो सहज भने छैन।
फेरि कोसिस गर्दै हुनुहुन्छ उहाँहरू यो मितेरी पुललाई चढाउनको लागि। अब थोरै मात्र बाँकी छ, तर अलिकति श्रमदाता अथवा युवाहरूको
दर्शक महानुभावहरू, यति बेला फेरि पनि कोसिस भइरहेको छ। यहाँ बाँसको कापो बनाएर चाहिँ यति बेला यसलाई चढाउनका लागि सम्पूर्ण महानुभावहरू लागि परिरहनु भएको छ र पक्कै पनि आज यो सुरुवात गरेको कामलाई समापन गरेरै छोड्ने भनेर चाहिँ उहाँहरू लागि परिरहनु भएको छ। पक्कै पनि यो चढाउनका लागि उहाँहरू लागि पर्नुहुनेछ।
थोरै थोरै गयो,
अलिअलि गर्दै उठ्दैछ दर्शक महानुभावहरू,
यो अलिकति गर्दाखेरि चाहिँ उता जानु दिनुपर्छ कि अनि चाहिँ माथि माथि जानु यताबाट तानिरहेको छ, अलिकति उठ्छ, त्यही ठाउँमा आउँछ, फेरि उठ्छ, त्यही ठाउँ खस्छ, कहाँबाट हुन्छ नि? आइडिया बिना गरिरहेको।
फेरि जोड लाउँदै हुनुहुन्छ उहाँहरू।
फेरि जोड लगाइँदैछ दर्शक महानुभावहरू। यहाँ
हो हो,
फेरि त्यहीँ आएर बसिरहेछ,
अलिकति सर्यो है, थोरै गयो,
फेरि आएर त्यहीँ नै आउँदैछ, फेरि तल सर्छ।
थोरै गयो। कोसिस जारी छ, कोसिस गर्दै हुनुहुन्छ, लाउँदै हुनुहुन्छ, निकै माथि पुगिसकेको छ। अब अझै निकै नै माथि नै पुर्याउनु पर्ने हुन्छ।
ल अनि त्यो बिचमा चाहिँ के गर्नुभयो त्यसरी भरे आएर पल्टेर आयो भने त? अलिअलि गर्दै माथि पुग्दैछ दर्शक महानुभावहरू यो।
फेरि यहाँबाट झर्छ नि तिनीहरू। होइन यसो होइन।
यता तानेको तानै हुनुहुन्छ अनि कसरी हुन्छ त नि?
के गर्नु त्यहाँ पहिला
निकै माथि सरिसक्यो अब चाहिँ। अब चाहिँ सर्यो।
अब चाहिँ यताबाट तान्ने हो कि अब चाहिँ।
अब लगभग लगभग माथि पुग्न आँटिसकेको छ दर्शक महानुभावहरू। यसरी निरन्तर अथक प्रयास पछाडि यो मितेरी पुलको संरचना जुन फ्रेम छ, यो स्टिल स्ट्रक्चरलाई चाहिँ माथि पुर्याउनका लागि यति बेला जोडसोडको साथ मेहनत भइरहेको छ र यो स्ट्रक्चर माथि पुग्न लागिसकेको छ। लगभग लगभग माथि पुगिसक्न आँटेको अवस्थामा यो छ।